तपाईँहरू सबैजना नुवाकोटको, यहीँ नुवाकोटको माओवादीको सदस्य, कस्तो के छ पद?
हजुर, ककनी गाउँपालिका 4 नम्बर ककनी गाउँपालिकाको चाहिँ तपाईँको म सदस्य छु र माओवादी केन्द्रको सहायक सङ्गठन वाइसिएल नेपालको चाहिँ म क्षेत्र खको चाहिँ तपाईँको चाहिँ म इन्चार्ज पनि हो।
हजुर। ए, यति बेला तपाईँहरू माओवादी पार्टीको कार्यकर्ताहरू भनौँ अथवा प्रचण्ड सबैजना कानमा तेल हालेर बसेको हो कि के हो है? तपाईँहरूलाई धरानबाट एउटा मेयर हर्क साम्पाङले माओवादी जति सबै नक्कली हो, कोही छैन सक्कली, सबै खाओवादी हुन् भनेर आरोप लगाएका छन्। यो विषयमा कोही पनि माओवादीको पार्टीकोबाट बोलेको छैन जस्तो छ। तपाईँहरू के भन्न चाहनुहुन्छ?
होइन, यो सरासर जो एउटा ब्लेम लगाइरहेको छ, यो सरासर जहाँसम्म लाग्छ मलाई यो आरोप हो, मण्डपले बोल्ने आफ्नो ठाउँमा रह्यो होइन। यत्रो आमूल परिवर्तन तपाईँको दशौँ वर्ष जनयुद्धको जग्गै तपाईँको हेर्नुहोस् न, यहाँनिर एउटा चाहिँ तपाईँको सयौँ थुङ्गा फुलका हामी एउटा नारा चाहिँ तपाईँको एउटा चाहिँ सयौँ थुङ्गा फुलमध्ये एउटा फुल हो।
हजुर।
हर्क साम्पाङ भने असल काम गर्ने मान्छेलाई हामी सपोर्ट गरौँ न। जहाँनिर तपाईँको चाहिँ धरान महानगरपालिका जिल्ला ठाउँ उपमेयर तपाईँको चाहिँ माओवादी केन्द्रकै तर्फबाट हुनुहुन्छ, उहाँहरूको टिम मिलेको छ, समाजको काम गर्दा उहाँले ढुङ्गा बोकेर क्रान्ति गर्नु
कसरी मिल्यो? उहाँले त मलाई शुभयात्रा पनि दिएन भनेर म कार्यभार नै अध्यक्ष आफ्नो आफन्तलाई दिएर गएको भन्ने हल्ला छ यति बेला।
होइन, यसो हो, उहाँले जुन शुभकामना दिएन भन्ने कुरा, शुभयात्रा दिएन भन्ने कुरा अब उपाध्यक्षज्यूले त होला होइन, दिए नदिएको होइन, उहाँको आफ्नो व्यक्तिगत कुरा हो, शुभकामना दिने या नदिने भन्ने उपमेयरले हो किन,
कसरी दिए? के भन्नुहुन्छ तपाईँहरू? शुभयात्रा भनेन। उपमेयरले
उपमेयरले
उनीहरूको व्यक्तिगत कुरा हो। तर हर्क साम्पाङले चाहिँ मलाई शुभयात्रै भनेन भन्ने कुरा चाहिँ उहाँको गलत हो, हगि गलत हो।
गलतै हो है।
र अर्को कुरा उहाँले जुन भन्नुभयो नि देशमा माओवादी छ र है,
माओवादी छ र सबै नक्कली छ, खाओवादी छ
हो
होइन, यो एउटा
भन्ने कुरा गरे।
देशमा माओवादी छ र जुन किसिमको कुराहरू उहाँले के गर्नुभयो भने माओवादी छ, उहाँलाई पनि थाहा छ, उहाँले भुल्नु हुँदैन।
छ, थाहा छ।
तर के छ त भने उहाँले यसरी भन्न खोजेको हो कि माओवादीको खोल ओढेर माओवादीको नाममा चाहिँ नाम जपेर हिस्सा खानेहरू छन्, जसले चाहिँ जनताको राम्रो माओवादीको सिद्धान्त अपेक्षित काम गरेको छैन।
ए
हो, त्यस्ता व्यक्तिहरूलाई उहाँको इङ्गित हो, तिमीहरू सुध्र, है किन?
ए
अनि पो उहाँको कुरा त अब हामीलाई लाग्यो नि त, त माओवादी छ र भन्दाखेरि हामी माओवादी हो कि होइन त? अब हामीले हामीलाई समीक्षा गर्नु परेन, हो कि होइन?
हो कि होइन त? ल भनिदिनुहोस्, कसरी हो कसरी होइन उहाँले?
हामी कति प्रतिशत माओवादी भयौँ है? हामी कति प्रतिशत माओवादी बन्यौँ अहिले, होइन? हाम्रो पार्टीको निर्देशन र सिद्धान्त अनुसार, माओ फिलोसफी अनुसार
हजुर, उहाँमाथि आरोप लागेको छ नक्कली माओवादी भनेर हर्क साम्पाङले नै पैसा कति उठाएका थिए अरे, पहिला चन्दा उठाएका थिए अरे।
त्यस्तो
त्यो हल्ला अब पत्रकारिताबाट आइसकेपछि नै उहाँले माओवादी कोही छैन भन्न थाले। के हो यो बारेमा तपाईँहरूले कसरी बुझ्नुहुन्छ?
होइन, यो एउटा सरासर गलत। माओवादी छ र नै उहाँ जति एउटा लिडरसिप, एउटा लिडर चाहिँ त्यहाँ एउटा जन्म भएको छ, त्यहाँनिर गएर तपाईँको धरान चाहिँ आमूल परिवर्तनको निमित्त एउटा खट्नको एउटा चाहिँ then भनेको एउटा क्रान्तिकारीको फुल नै एउटा निचोड नै तपाईँको निस्कन्छ हर्क साम्पाङको।
हजुर
जहाँनिर तपाईँको हर्क साम्पाङ राम्रो असल काम गर्ने मान्छेले माओवादी केन्द्र सदैव एकदम तपाईँको चाहिँ जतिखेर पनि तपाईँको चाहिँ उहाँको लागि सपोर्ट बस्छ। यहाँनिर माओवादी छैन कसले भन्छ, माओवादी छ र तपाईँको ऐतिहासिक रूपमा अहिले तपाईँको चाहिँ देशको गृहमन्त्री जस्तो पड्काइसकेका मान्छे, तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रको चाहिँ एउटा चाहिँ केन्द्रकै उपसचिव भएको जस्तो मान्छेले कटघरमा त हाल्ने त सुरुवात त माओवादी गरे हो नि त।
हजुर हजुर
माओवादी छ भने तपाईँको चाहिँ यत्रो लोडसेडिङ मुक्त भएको छ होइन, धर्मनिरपेक्षता होइन, लोकतान्त्रिक गणतन्त्र नेपाल, साङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन, संविधानबाट सङ्घीय संविधान एउटा चाहिँ सिस्टम आएको कारणले गर्दाखेरि आजको यो 1.75 पनि 11 उम्मेदवार दिने त माओवादीको जग्गै परिवर्तन हो नि।
हजुर
माओवादी छ र तपाईँको चाहिँ हक हितको लागि लड्नको लागि आवाज उठेको छ, परिवर्तनको लागि आवाज उठेको छ, आफ्नो नैसर्गिक अधिकारको लागि लड्ने अवसर पाएको छ। अनि माओवादी त तपाईँको जतिखेर जनताको सपोर्ट हो नि त, जनताको साथी हो नि त। माओवादी छ भने त किसान छ, दलित छ, जनसमुदाय छ, आदिवासी जनजाति छ होइन। यहाँनिर पिल्सिएका अन्यायमा परेहरू न्यायको लागि चाहिँ लड्न तयार परेकै तपाईँको चाहिँ एउटा चाहिँ आवाज खडा गर्ने चाहिँ शक्ति केन्द्र भनेको माओवादी केन्द्र शक्ति त हो
त्यही त यो कुरा बोलिरहँदा हर्क साम्पाङले अलिकता सचेत भएर बोलिदिएको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन। उहाँ जतिकोले एउटा कुरो माओवादीको एउटा ठुलो आमूल परिवर्तनले उहाँले स्वीकारेको छ। एक खालको चाहिँ उहाँ पनि एक खालको क्रान्तिकारी युवा हो, क्रान्तिकारी जस्तो मलाई लाग्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँ एउटा चाहिँ स्वतन्त्र रूपमा आए तापनि उहाँको हरेक बोलीमा उहाँको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कम्युनिस्ट एउटा बराबर परेको चाहिँ एउटा चाहिँ भनौँ न सबैले समान व्यवहार गर्नु खाल्नु चाहिँ पर्छ, गाउँलाई विकास गर्नुपर्छ, साँच्चीकै धरान बनाउनुपर्छ भन्ने खालको जुन माओवादी एजेन्डा थियो त्यो एजेन्डा नै हर्क साम्पाङले चाहिँ बोकेको छ। र माओवादीकै मूलभूत रूपमा तपाईँको चाहिँ एउटा चाहिँ क्रान्तिको एउटा आवाज उहाँले दशौँ वर्ष अगाडि चाहिँ गर्न नसके अहिले तपाईँको लोकतान्त्रिक गणतन्त्र प्रणालीमा आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ स्थापना भइसके पछाडि उहाँ निर्वाचित हुँदै गर्दा धरान चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ साँच्चीकै चाहिँ एउटा प्रशंसनीय बनाउने उदाहरण बनाउने एउटा माओवादीको जग हो जस्तो मलाई लाग्छ।
त्यसो भए उहाँले त्यो कुरा बोलिराख्दाखेरि माओवादीका कसैलाई पनि चित्त के अरे दुखेको छैन, दुखेको छैन।
होइन, दुखेको छैन, किनभने उहाँ आन्तरिक रूपले भित्री आत्मैदेखि गर्दाखेरि उहाँ साँच्चीकै कम्युनिस्ट मान्छे हो।
उहाँले खुलेर नबोलेर चाहेको हो त अलग कुरो पाटो होला।
दर्शक पनि यति बेला हामी नुवाकोट रानीपौवामा छौँ। यति बेला हामीसँग हुनुहुन्छ माओवादीका, हाम्रो नेपालको सबभन्दा ठुलो तेस्रो पार्टी माओवादीका सदस्यहरू हुनुहुन्छ। हामी केही कुराकानी उहाँहरूसँग गर्दैछौँ। तपाईँहरू सबैजनालाई नमस्ते, लाल सलाम है।
नमस्कार नमस्कार।
आज यहाँ तपाईँहरूको सयौँजना माओवादीको कार्यकर्ता भेला भइरहनु भएको छ, हितमान दाई पनि आइपुग्नु भएको छ। के अलिअलि के को लागि सरसल्लाह भए तपाईँहरूले बताउनु मिल्ला नि मिटिङको अलिअलि कुराहरू?
मिल्छ। अब यो हाम्रो चाहिँ यो गएको यो गत हालचालै सम्पन्न भएको उपनिर्वाचनको चाहिँ विशेष समीक्षा कार्यक्रम सँगसँगै यो अहिले देशव्यापी रूपमा हाम्रो केन्द्रले हेर्ने खालको एक खालको एउटा माओवादीको चाहिँ एउटा चाहिँ थप उत्साहित ढङ्गले जुन रिजल्ट आइपुगेको छ, जुन अत्याधिक रूपमा ककनी गाउँपालिका उपनिर्वाचन 2 मा चाहिँ केन्द्रकै एउटा चाहिँ टार्गेट बनाएको छ, जहाँनिर एउटा जनताको उत्साहित छ, भारी मनले अत्याधिक चाहिँ एउटा चाहिँ 500 मतान्तरले जुन विजय गरेर चाहिँ हामीलाई एउटा चाहिँ ककनी गाउँपालिका चाहिँ वार्ड नम्बर 2 पालिका नै माओवादीले नेतृत्व गर्ने भन्ने खालको एक ढङ्गले जनताले भोट दिएको छ।
हजुर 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 हजुर
त्यो समर्पित एउटा चाहिँ बधाई कार्यक्रम र उहाँलाई धन्यवाद कार्यक्रम र कसरी गर्ने एउटा निकास के हो कसो हो र त्यो विषयमा र सँगसँगै अहिले माओवादी केन्द्र गाउँ इकाइ कमिटीको चाहिँ अब सम्मेलनको तयारी छ।
हजुर हजुर
अब जहाँनिर अब हाम्रो यो 20 गते अधिवेशन गर्नुपर्छ भन्ने चाहिँ केन्द्रको सर्कुलर छ, त्यसलाई चाहिँ लक्षित गर्दै र बिचमा यो चाहिँ जुन अहिले भ्रष्टाचार सम्बन्धी जुन अहिले संरक्षण जुन सरकारले गरेको छ, जुन भ्रष्टाचारको लागि चाहिँ सरकारले चाहिँ एउटा संरक्षण गरेर जुन एउटा चाहिँ जनतामाथि एउटा चाहिँ मनै नपर्ने खालको जुन एउटा लादिरहेको अवस्था छ, जुन एउटा न्यायलाई चाहिँ अन्याय गरेर जुन सरकारले लादिएको अवस्थालाई चाहिँ खबरदारी गर्ने एउटा कार्यक्रमलाई चाहिँ हामी अहिले विस्तारित बैठक बसिरहेका छौँ।
ए अँ अँ हजुर कसलाई संरक्षण गरे जस्तो लाग्छ तपाईँहरूले?
यो अहिले भ्रष्टाचारको तपाईँले लाठी देखिरहनुहुन्छ, जुन भ्रष्टाचारले गरिराखेको छ तपाईँको अहिले यत्र यत्र काण्ड भएको छ, जो खुलियाम रूपमा लिइरहेको तपाईँको चाहिँ अब पक्राउ पुर्जी गरेको अवस्था तपाईँको चाहिँ काङ्ग्रेसकै सरकारले हुँदै गर्दाखेरि जुन धन्दा जस्तो गुरुङले पक्राउ नगरेको अवस्था छ, त्यो सरासर तपाईँको गलत छ।
खुलाइदिनुहोस्।
जहाँनिर अहिले गाउँ गाउँमा टोल टोलमा जानु एउटा बुझ्ने युवाले पनि तपाईँको चाहिँ शिक्षित एउटा जनताले पनि सिधै भ्रष्टाचारको यो संरक्षणको लागि अन्यायलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ परेका चाहिँ एउटा चाहिँ अपराधी एउटा चाहिँ ठगीहरूलाई संरक्षण गर्न बनेको सरकार छ।
रवि लामिछानेलाई नि माओवादीकोबाट सपोर्ट भइरहेको थियो, उहाँलाई नि दुःख दिएको, न्याय नमिलेको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, सरासर एउटा चाहिँ युवामा हुनुपर्ने कुरालाई जुन एउटा चाहिँ केही युवाको चाहिँ थप गर्छु देशको लागि चाहिँ अब लड्छु केही गरेर एउटा गरिराखेको एउटा चाहिँ सामाजिक उदाहरणीय कामहरू कार्यहरू उहाँले धेरै गर्नुभएको छ।
हजुर
रवि लामिछाने नितान्त रूपमा उहाँले एउटा सहकारी मार्फत के अरे जुन एउटा चाहिँ आरोप एउटा चाहिँ खेपिरहेको अवस्था छ, उहाँले चाहिँ अब समिति कार्यक्रमले चाहिँ खाम नगर्दैखेरि पनि उहाँले त्यो राजनीति सरासर गलत जस्तो मलाई लागिरहेको छ। यो सरासर राजनीति परिशोध हो।
हजुर
अहिलेको जुन एउटा गठबन्धन सरकार छ त्यो एउटा ठुलो दलहरू सरकार मिलेर चाहिँ एउटा चाहिँ सत्ताको चाहिँ ठुलो भयो भने त सानो चाहिँ एउटा चाहिँ पक्षले चाहिँ सरासर यिनीहरूले चाहिँ तपाईँको राणा जाने शासन सिस्टम चाहिँ यिनीहरूले चाहिँ खेद गरेको अवस्था यो चाहिँ खेदजनक छ। किनकि एउटा पत्रकारबाट आएको एउटा युवा पनि देशको लागि केही गर्छु भन्ने चाहिँ युवाले गर्छु भन्ने चाहिँ एउटा असल कामको लागि माओवादी केन्द्र यसमा समर्थक छ। यसको लागि जनता टाउको फुटाउन तयार पनि छ, लागिराखेको पनि छ, जनतामा उत्रिराखेको पनि छ, सडकमा पनि उत्रिराखेको छ।
हजुर छ छ छ
होइन भने हामी के भन्छौँ नि, पुरा ठम्मैका साथ आत्मविश्वास छ हामीलाई।
बाहिर ठिक्क भित्र त दिक्क भएको छैन नि तपाईँहरूलाई, किन बोल्यो होला, के गरी पार्टीले कारवाही गर्ने कि भन्ने हल्ला पनि छ भन्ने कुरा सुनेको छ।
होइन होइन, छैन छैन, होइन त्यस्तो होइन।
प्रचण्डले समेत कारवाही गर्ने रे भन्ने कुरा सुनेका छौँ।
त्यो जहाँसम्म लाग्छ स्वयं प्रचण्डले बोलेको मुख र अब प्रचण्डजीले भन्नुभयो र हर्क साम्पाङले कान भएको त होइन नि।
हजुर
यो हल्लै हल्लै चलेको देश नेपाल छ, हल्लै हल्लैले चाहिँ अब देश खाने उहाँ चाहिँ उसा यहाँ उखाने र तपाईँको गुखाने जस्तो सिस्टमले आउँदाखेरि हामी एक खालको चाहिँ दिमाग तरङ्गित भएको अवस्थामा, तर जहाँसम्म लाग्छ सचेत नागरिक भएका एउटा समाजलाई परिवर्तन गर्नुपर्छ, देशकै नमुना बनेर उत्रिनुपर्छ भन्ने खालका सिद्धान्त र एजेन्डा बोके हर्क साम्पाङले चाहिँ हाम्रा हर्क साम्पाङजीले चाहिँ परिवर्तनको नायक बनिराख्दै उहाँले त्यतिसम्म चाहिँ गिर्ने अवस्थामा सोच्छ जस्तो मलाई लाग्दैन
अँ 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 सुन्नु न, हर्क साम्पाङको पक्षमा यति बेला देश विदेशबाट लहर छ, मान्छेको समर्थक धेरै छ।
एकदम।
माओवादी पार्टीको समर्थकहरू भनौँ अथवा तपाईँहरू सदस्यहरू हर्क साम्पाङ एउटा व्यक्तित्व मेयरसँग डराएको त होइन, उहाँलाई विरोध गर्दा उहाँलाई सपोर्ट नगर्दाखेरि गाली आउँछ कि भनेर।
होइन होइन होइन, डराएन। यस्तो भयो, उहाँको तपाईँ असल कामप्रति, उहाँको असल कामप्रति तपाईँको उहाँको चाहिँ सामाजिक कामप्रति माओवादी केन्द्र जतिखेर सद्भाव तयार छ। उहाँलाई कसैले राम्रो काम गर्दाखेरि तपाईँ अन्यायमा पार्न खोज्छ र त्यहीँ पनि तपाईँको चाहिँ विपक्षी दल जुन छ नि तपाईँको त्यहाँ उहाँको चाहिँ नराम्रो कामप्रति कसरी गर्छ भने जतिखेर पनि तपाईँको माओवादी पार्टी, वाइसिएल पार्टी अथवा समर्थक हामी नुवाकोटबाट पनि उहाँलाई समर्थन दिने हामी तयार छौँ राम्रो कामको लागि, राम्रो असल कामको लागि।
उमेरमा मेरो अङ्कल बा जस्तै हुनुहुन्छ, तपाईँ किन चुप्पो लाएर मौन बस्नु भएको छ?
होइन, उहाँ बोलिरहेको छ दुईजना एकैचोटि बोल्ने र।
ठिक
माओवादीमा तपाईँ कति समय भयो लागेको?
म कम्युनिस्ट त म जन्मेदेखि नै हो, मैले थाहा पाएपछिदेखि नै कम्युनिस्ट हुँ है।
कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ माओवादी पार्टीलाई, माओवादीको सिद्धान्तलाई, माओवादीको उद्देश्यलाई?
तर अहिले माओवादीलाई यो देश, माओवादी यो देशको एउटा ठुलो परिवर्तनको वाहक बोकेको पार्टी हो अघि।
हो।
हजुर हजुर
यो पार्टीको जगले चाहिँ देशमा जुन किसिमका हाम्रा चाहिँ पीडा, जनताका चाहिँ जुन किसिमका मर्का र पीडा थिए, गाउँघरमा थिए, सामन्तीहरूले दबाइराखेका थिए, त्यो कुरा चाहिँ माओवादीले जुरुकै त्यसलाई फालेको हो।
हजुर हजुर।
होइन। माओवादी नभएको भए आज गाउँघरमा ती गाउँघरका त्यो टुक्रे सामन्तीहरूले नै पीडा दिएको हो। यहाँ चाहिँ के भन्ने गरेको छ भने अब मैले एउटा कुरा भन्नु है, अब राजाको पालामा यो थियो त्यो थियो भनेर भन्छ कि राजा सिंहै राजाले केही गरे होइन यो देशको लागि। यो देशमा विद्यमान त्यस्ता कुरीति कुसंस्कार बोकेका सामन्तीहरू गाउँघरमा पूर्वदेखि पश्चिम महाकालीसम्म थिए। तिनले गाउँ गाउँमा चाहिँ गाउँ गाउँको ठाउँ ठाउँमा तिनीहरूका चाहिँ ऊ थिए हो, तिनीहरूले नै पीडा दिइराखेका हो। त्यस्तो किसिमको कुरीति र त्यस्ता किसिमका संस्कारलाई माओवादीले जुरुक्कै उठेर चाहिँ एउटा यस्तो परिवर्तन लिएर आयो कि जुन परिवर्तन चाहिँ खासै गरी अहिले हामीले नै थेक्न गाह्रो भयो। सायद हाम्रो अलिक कमजोरी पनि भएको छ, किनभने हामीले ल्याएको परिवर्तनलाई अझ हामीले चाहिँ नजरअन्दाज अलिकति त्यसरी थेगेर लान सकेका छैनौँ र तैपनि अझ पनि हामीले हाम्रो प्रयास त जारी नै छ होइन। र माओवादी नभएको भए आज यो देशमा छ नि तपाईँ पनि पत्रकार बनेर यसरी छ नि यसरी विभिन्न पार्टीको विषयमा फलानले भने कसो ढिस्कानले भने कसो भनेर भन्न आउने तपाईँको चान्सै छैन।
थिएन है।
उहाँ पनि एउटा परिवर्तनको जग हो तपाईँहरू पनि।
तपाईँ एउटा मन्त्रीको कुरो लिएर आउन छ, तपाईँलाई घोर्के ठ्याक लगाएर हनुमान ढोकाको हिरासतमा राखिसक्थ्यो है। म त हिरासत नि बसेको मान्छे हो होइन, म त 42 सालमा बम काण्डमा पनि परेका मान्छे होइन।
ए ए हजुर हजुर।
अब म पहिलेदेखि नै माओ विचारधाराको झन्डा पनि बोकेरै हिँडेका मान्छे है। तर मेरो आफ्नो व्यवहारिक कुराहरूले गर्दाखेरि म चाहिँ के भयो भनेदेखि त्यसमा उत्रेर हिँड्नु सकिनँ। मैले तपाईँले अघि ज्ञानेन्द्रको कुरा गरेँ नि, यो मान्छेको के अरे घर जुम्ला नरकोट जुम्ला हो है, सिजा भन्ने गाउँमा हो होइन। त्यो गाउँबाट हिँडेर त्यो हिउँ 12 महिना हिउँ पर्ने ठाउँमा म त्यहाँबाट 28, 56, 70 माइल हिँडेर उत्तरमा मैले काम गर्न जान्थेँ।
ए ए थाहा छ।
त्यहाँको पीडा पनि मलाई थाहा छ। र यदि पीडा अझ पनि यति पीडा छ कि पीडा दुईटा उसमा छ, एउटा पूर्वको राई लिम्बू अलि पिछडिएको ठाउँमा छ है, एउटा कर्णालीमा छ। यो पीडाहरू चाहिँ अझ त्यो पीडामा मलम लगाउने त माओवादी नै हो, किनभने म त्यहाँ बसेको थिएँ। त्यहाँका सामन्तहरूले यतिसम्म त्यहाँको जनताहरूलाई पेल्थ्यो कि घरको एउटा बोको बेच्नु पर्यो भने नि ठालुलाई सोध्नु पर्ने है।
तपाईँहरूले त बचाउनु भयो है, ए हर्क साम्पाङलाई ठिकै छ, बचाउनु पनि पर्छ होला, के हो कसो हो होइन। हामीले त जे हो घटना जसले जे बोल्यो त्यही कुराहरू गरिराखेका छौँ, खण्डन गरिराखेका छौँ। माओको सिद्धान्त अनुसार को हिँडेको छ, माओवादीले के काम गरेको छ भन्ने यस्ता आरोप पनि लागेको छ कि यो पार्टीलाई यति बेला।
होइन जुन उसैले छ नि हर्क साम्पाङ स्वयं नै मैले भन्यो भने उसलाई म माओवादी नै भन्छु। किन भन्छु?
माओवादी नै भन्नुहुन्छ तपाईँहरू? उहाँ लागेका थिए पहिला?
मैले किन भनेको पहिले सुन्नु।
ए ल ल भनिदिनुहोस्।
मैले किन भने उसको जुन वर्क छ नि, उसको काम गर्ने शैली छ नि, कार्यशैली छ नि, जुन जनतामा ऊ भिजेको छ नि, ऊ गएको छ नि, स्वयं आफू चाहिँ पाइप बोकेर स्वयं भिरमा गुल्टेर यसरी चाहिँ चिनको सिजङपिङले पनि गर्नुहुन्थ्यो।
कार्यशैली
ए
यसरी चाहिँ काम गरेर कामदारहरू भएको ठाउँमा साबेल बोकेर माटो खनेर चाहिँ काम सघाउनुहुन्थ्यो। कमरेड किम इल सुङले त के अरे यतापट्टि कोरियाको गयो है, मैले यो कमरेड किम इल सुङ भने माओले त हरेक हरेक ठाउँमा चाहिँ किसान बनेर उहाँले चाहिँ गरेकै छ होइन।
कुटो कोलार भएर किसान जान्थ्यो।
अझ मैले यो कोरियन इतिहासमा चाहिँ अब मैले हेर्दा कमरेड किम इल सुङले त्यो 85 वर्षको बुढाहरू पनि अहिले कम्युनिस्टहरू भए पनि काम गरिरहेका छन् उहाँ, किनभने त्यहाँ हौसला, देश विकास गर्नुपर्छ, देशलाई माथि लानुपर्छ भन्ने जुन कम्युनिस्ट जुन सोचाइ छ नि, त्यो सोचाइबाट उनीहरू चाहिँ एकदम दृढ छन्।